स्वागत छ युट्युब च्यानल एलजीबी क्लासमा। आजको यो भिडियोमा चाहिँ म 자연 재해 अर्थात् नेचुरल डिजास्टरको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। नेचुरल डिजास्टर जसलाई हामी नेपालीमा प्राकृतिक प्रकोप भन्छौँ है त। अनि युट्युब च्यानल एलजीबी क्लासलाई सब्स्क्राइब पनि गरिदिनु होला यदि सब्स्क्राइब गर्नुभएको छैन भने। अनि हाम्रो एलजीबी क्लासको फेसबुक पेज पनि छ, त्यसमा पनि गएर जोडिनु होला है त। आज हामी 자연 재해 अर्थात् नेचुरल डिजास्टरको बारेमा कुरा गरिरहेका छौँ, जसलाई हामी कोरियन भाषामा 자연 재해 भन्छौँ है त, प्राकृतिक प्रकोप, नेचुरल डिजास्टर। र सुरुमा छ वासन फोकबाल। वासन फोकबाल भनेको ज्वालामुखी विस्फोटलाई हामी वासन फोकबाल भन्छौँ। वासन भनेको ज्वालामुखी भयो अनि फोकबाल भनेको विस्फोट है त। अनि त्यसै अर्को छ छिजिन। छिजिन भनेको भुइँचालो अनि हामी सानसाथे भनेको चाहिँ पहिरो है त। पहिरोलाई चाहिँ हामी सानसाथे भन्छौँ भने भुइँचालोलाई चाहिँ हामी छिजिन भन्छौँ है त। छिजिन भनेको भुइँचालो, सानसाथे भनेको पहिरो। त्यसै अर्को छ सुनामी। सुनामी भनेको चाहिँ समुद्रमा आउने आँधीलाई सुनामी भन्छौँ र त्यसैलाई हामी हेल पनि भन्छौँ है त। हेल भनेको समुद्री लहर अथवा समुद्री आँधी भनेर बुझे पनि भयो यसलाई। सुनामी भनेको समुद्री आँधी अनि हेल भनेको समुद्री लहर। अनि त्यसै अर्को छ मिसे मन्जी। मिसे मन्जी भनेको चाहिँ मसिनो धुलोहरू होइन, धुलोको कणहरूलाई चाहिँ हामी के भन्छौँ, मिसे मन्जी भन्छौँ। अनि यो कोरियामा चाहिँ मिसे मन्जी धेरै हुन्छ, यो कारखानाहरूतिर पनि हुने त भइहाल्यो र त साथै यो मिसे मन्जी चाहिँ यो चाइनाको समुद्रको यो के भन्छ त्यसलाई बालुवाहरू पनि उडेर आउने गर्छ है त कोरियामा। त्यही भएर कोरियाको वातावरण खासै राम्रो छैन मिसे मन्जीले गर्दाखेरि, अरू त ठिकै छ। अनि त्यसै अर्को छ सानफुल भनेको आगलागी, जङ्गलतिर आगलागी भयो भने त्यसलाई हामी के भन्छौँ त, सानफुल भन्छौँ। अनि होङ्सु भनेको बाढी होइन, खोलामा आउने बाढी भयो जसलाई हामी होङ्सु भन्छौँ भने आगलागीलाई हामी सानफुल भन्छौँ। सानफुल भनेको आगलागी, होङ्सु भनेको बाढी। त्यसै अर्को छ खिगुन। खिगुन भनेको अनिकाल भनेको खानेकुराको अभाव हुने अवस्थालाई हामी के भन्छौँ त कोरियन भाषामा खिगुन भन्छौँ। खिगुन भनेको अनिकाल। र अर्को छ खडेरी। खडेरीलाई हामी कोरियन भाषामा खामुम भन्छौँ। खामुम भनेको खडेरी है त। खिगुन भनेको अनिकाल, खामुम भनेको खडेरी। त्यसो अर्को छ फोकफुङ। फोकफुङ भनेको आँधी, फोकफुङ भनेको आँधी। अनि उबाग भनेको असिना। असिनालाई चाहिँ हामी के भन्छौँ त उबाग भन्छौँ है त। उबाग, होबाग भनेको चाहिँ फर्सी होइन, उबाग भनेको चाहिँ असिना। त्यसै अर्को छ छन्दुङ। छन्दुङ भनेको चट्याङ अनि फन्गे भनेको बिजुली चम्किन्छ नि होइन, आकाशमा चम्किने बिजुलीलाई चाहिँ के भन्छौँ हामी फन्गे भन्छौँ। अनि चट्याङलाई छन्दुङ भन्छौँ। अनि एकैचोटि छन्दुङ फन्गेगा छिदा पनि भन्छौँ है त। चट्याङ पर्नु अनि बिजुली चम्किनुलाई एकैचोटि छन्दुङ फन्गे पनि भन्ने गरिन्छ। त्यसै गरी अर्को छ फोगु। फोगु भनेको भारी वर्षालाई हामी के भन्छौँ त फोगु भन्छौँ। अङ्ग्रेजीमा हेभी रेन। हेभी रेनलाई हामी कोरियन भाषामा फोगु भन्छौँ है त। त्यसै अर्को छ थेफुङ। थेफुङ भनेको पनि आँधी, थोनेएदो भनेको पनि आँधी है त। यो घुमरी आँधी यस्तो हावा घुमेर आउँछ नि होइन, त्यसलाई के भन्छौँ थेफुङ भन्छौँ। अनि थोनेइदो पनि लगभग उस्तै हो। अनि फोकफुङ भनेको आँधी भइहाल्यो। थेफुङ भनेको यो घुमेर आउने आँधी भयो होइन, थोनेइदो भनेको पनि त्यस्तै हो। यो फोकफुङ भनेको सिधा आउने आँधी भयो होइन, आँधी मात्रै भनौँ न यसलाई चाहिँ फोकफुङलाई चाहिँ। अनि फोग्यम भनेको चाहिँ के रहेछ ताप तरङ्ग। यो तातो हावाहरू चलेको सिजन हुन्छ नि होइन, त्यो मौसम कहिले कहिले नेपालमा पनि हुने गर्छ यस्तो होइन, त्यसलाई के भन्छ फोग्यम भन्छ है त। फोग्यम भनेको ताप तरङ्ग भनेको तातो हावा चल्नु होइन, वातावरण तातो हुनुलाई चाहिँ हामी के भन्छौँ फोग्यम भन्छौँ। अर्को छ फोक्सल। फोक्सल भनेको हेभी स्नोफल भनेको धेरै हिउँ पर्यो भने चाहिँ हामी त्यसलाई के भन्छौँ कोरियन भाषामा फोक्सल भन्छौँ। नेपालको पहाडी हिमाली क्षेत्रमा चाहिँ फोक्सल हुने गर्छ है त, सम्भावना हुन्छ भने तराई क्षेत्रमा चाहिँ पर्दैन। फोक्सल भनेको के रहेछ त हेभी स्नोफल। नुनबोरा भनेको चाहिँ हिउँ आँधी, हिउँ आँधीलाई के भन्छ नुनपोरा है त। अनि अर्को छ नुन साथे। हिउँ पहिरो गयो भने चाहिँ के भन्छ नुन साथे। अब पहिरो जानुलाई मात्रै चाहिँ हामीले के भन्यौँ सान साथे भन्छौँ भने यो हिउँको पहिरो जाने फिल्मतिर देख्छौँ नि होइन हामी, यो हिउँको पहिरो जाने ठाउँलाई चाहिँ कुरालाई चाहिँ के भन्छौँ त नुन साथे भन्छौँ। आजको यो भिडियो जुन चाहिँ हामीले 자연 재해 अर्थात् नेचुरल डिजास्टर प्राकृतिक प्रकोपको बारेमा कुरा गरेको थियौँ, कस्तो लाग्यो? एलजीबी क्लासलाई चाहिँ सब्सक्राइब गरिदिनु हुन तपाईँहरू सबैलाई अनुरोध छ। कोरियन भाषामा सब्सक्राइब गर्नुलाई चाहिँ के भन्छ?
구독해 주세요 भनेको चाहिँ यो कृपया सब्सक्राइब गरिदिनुहोस् भनेको होइन, प्लिज सब्सक्राइब भनेको। अनि खुदोक हादा भनेको चाहिँ सब्सक्राइब गर्नु है त। सब्सक्राइब गर्नुलाई चाहिँ के भन्छ? खुदोक हादा भन्छ। आज हामीले युट्युब च्यानल एलजिबी क्लासमा चाहिँ 자연 재해 भनेको नेचुरल डिजास्टरको बारेमा कुरा गऱ्यौँ, प्राकृतिक प्रकोप भन्छौँ। अनि हाम्रो फेसबुक एलजिबी पेज पनि छ, एलजिबी क्लासको फेसबुक पेज पनि छ, त्यहाँ पनि गएर जोडिनु होला भन्दै आजलाई यति नै। Thanks for watching, see you in next video, bye bye.